नमस्कार, म अर्जुन गेवाली। परमाणु अप्रसार सन्धि आइएइएबाट इरान र रुस यति बेला बाहिरिएका छन् र किन बाहिरिए त इरान र रुस आइएइएबाट? वास्तवमा यसले अब संसारको भू राजनीतिमा कसरी प्रभाव पार्छ? जुन युद्ध इरान, इजरायल र अमेरिका बीच भयो, जुन प्रोक्सी वार भयो र युद्ध विराम पनि भयो, यो युद्ध विरामपछि दुईटा परमाणु सम्पन्न राष्ट्र रुस र इरान आइएइएबाट बाहिरिएका छन्, हैन। अब जस्तै इजरायल पहिले नै आइएइएमा थिएन, किनभने पश्चिमाहरूको बलमा, त्यसले अब आइएइए को औचित्य करिब करिब समाप्त भएको छ र आइएइए को औचित्य समाप्त हुनु भनेको संयुक्त राष्ट्रसङ्घको औचित्य पनि करिब करिब समाप्त हुनु हो, किनभने यो संयुक्त राष्ट्रसङ्घसँग जोडिएको संस्था हो। अब आइएइए को औचित्य उठाउँदा इरान र रुसले आइएइएमा इजरायल सहभागी हुने कि नहुने, हामी मात्र किन हुने भन्ने प्रश्न पहिलो उठाउनेछन्, हैन। त्यसले यहाँ जो जायनिस्टहरूले जो प्रचार गरेका छन् नि, प्रचार गरे जस्तो होइन। वास्तवमा इरानको परमाणु कार्यक्रम र यसको वास्तविकता के हो, हामी यसको इतिहासतर्फ जाउँ, हैन। यो किन आइएइएबाट इरान र रुस बाहिरिए, हैन? आणविक अप्रसार सन्धिमा जो हस्ताक्षर गरेका थिए रुस र इरानले, त्यहाँबाट उनीहरू किन बाहिरिए? यति बेला आएर उनीहरू किन बाहिरिए? आजभन्दा 68 वर्ष अघि जति बेला इरानमा राजतन्त्र थियो, जुन राजतन्त्रलाई त्यहाँको इस्लामिक क्रान्तिले फ्याँकिदिएर आयतल्लाह खमेनीको नेतृत्वमा, धर्मगुरुको नेतृत्वमा राज्य सत्ता स्थापना गर्यो। त्यो आजभन्दा 68 वर्ष अघि इरानमा मोहम्मद रेजा पहलवी राजा थिए र त्यही समयमा सन् 1957मा अमेरिका र इरानबीच भएको एटम्स फर पिस, हैन, त्यो अमेरिका र इरान बीच भएको एटम फर पिस अर्थात् शान्तिका लागि परमाणु सम्झौताका आधारमा इरानमा परमाणु कार्यक्रम सुरु भएको थियो। त्यसैले इरानमा परमाणु कार्यक्रम सुरु भएको खमेनी, यो आयतल्ला खमेनी आएपछि होइन, हैन। वास्तवमा रेजा शाह पहलवीकै समयमा इरानमा परमाणु कार्यक्रम अमेरिकाको पहलमा सुरु भएको थियो र सन् 1967मा 5 मेगावाटको तेहरान रिसर्च रियाक्टर स्थापना भएर यसमा प्रयोग हुने इन्धन त्यति बेला जति बेला रेजा शाह पहलवी इरानका राजा थिए त्यो इन्धन अमेरिकाले आपूर्ति गर्दथ्यो र सन् 1968मा तत्कालीन राजाले परमाणु अप्रसार सन्धिमा हस्ताक्षर गरेर सन् 1970मा उक्त सन्धि अनुमोदन गरिएको थियो। यसरी इरानले वास्तवमा रेजा शाह पहलवीको समयमा, हैन, परमाणु अप्रसार सन्धि गरेको थियो। त्यसले यो इतिहास बुझ्न जरुरी छ। यहाँ के भन्दा अमेरिकाको कठपुतली भए अब ठिक हुने, अमेरिकाको कठपुतली भएन भने हैन नहुने। जस्तो तपाईँको इजरायल आइएइएमा बस्नु नपर्ने अनि इरान चाहिँ नि रुस चाहिँ बस्नुपर्ने। इजरायल पश्चिमाको कठपुतली भएको हुनाले ऊ नबस्दा पनि हुने, हैन, उसको कसैले छानबिन पनि गर्नु नपर्ने, अरूको चाहिँ गर्नुपर्ने। यो दादागिरी हेर्नुहोस् है त। त्यसकारण पश्चिमाको यो दादागिरीको अन्त्यका निमित्त इरान र रुस आइएइएबाट बाहिरिए, हैन। यो बुझ्न जरुरी छ। यति बेला किन बाहिरिए भन्दा यसकारण बाहिरिए। तत्कालीन राजा, हैन, शाह मोहम्मद रेजा पहलवीले इरानमा सन् 2020सम्म 23वटा परमाणु ऊर्जा प्लान्ट बनाउने उनले घोषणा गरेका थिए।
जसलाई अमेरिका, जर्मनी र बेलायतको सहयोग थियो राजा रेजा शाह पल्लवीलाई। उनले अहिले 2025 छ, उनले 2023 सम्म 23वटा परमाणु ऊर्जा प्लान्ट बनाउने घोषणा गरेका थिए। तर एकाएक इरानमा इस्लामिक क्रान्ति प्रारम्भ भयो। अमेरिकी दलाल, ब्रिटिस दलाल, पश्चिमाको दलाल यस्तो राजतन्त्र राख्नु हुँदैन, यसले इरानलाई, इरानको धर्म, संस्कृति, मूल्य, मान्यतालाई आधुनिकताका नाममा यसले ध्वस्त गर्छ र इरानलाई कमजोर बनाउँछ, अर्थात् पश्चिमाको गुलाम बनाउँछ भनेर त्यहाँ इस्लामिक क्रान्ति भयो। र त्यो क्रान्तिले अन्तत इरानका राजा शाह मोहम्मद रेजा पल्लवी विरुद्ध सन् 1979 को जुन इस्लामिक क्रान्ति भयो हैन, आयतुल्लाह खामेनीको नेतृत्वमा, त्यसले राजतन्त्रको अन्त्य गर्दै सर्वोच्च नेता आयतुल्लाह रुहोल्लाह खुमेनी आएपछि उक्त परमाणु कार्यक्रम उनले बन्द गरेका थिए। वास्तवमा रेजा शाह पल्लवीले अगाडि बढाएको परमाणु कार्यक्रम जब 1979 मा इस्लामिक क्रान्ति भयो इरानमा, त्यो क्रान्तिपछि जब सर्वोच्च नेता आयतुल्लाह रुहोल्लाह खुमेनी आएपछि उक्त परमाणु कार्यक्रम बन्द गरेका थिए हैन। किनभने त्यहाँका जनताको जीवनस्तर हैन, के भन्दा इरानको उन्नतिका निमित्त हामी अहिले यो हतियारतर्फ परमाणु कार्यक्रमतिर लाग्नु हुँदैन, जनताको जीवनस्तर उकास्न लाग्नुपर्छ भनेर बन्द गरेका थिए। त्यो पछि कहिलेबाट सुरु भयो त हैन? त्यो सुरु गर्ने बाध्यता अमेरिकनले कसरी गरायो? त्यसैले यहाँ जो जायोनिस्टहरू र विशेष त आरएसएसका, मैले भने निदाएकोलाई उठाउने हामीले बहाना गरेकोलाई सकिँदैन हैन, त्यो पछि कसरी सुरु गर्यो? जब इरानमा आफ्नो कठपुतली राजतन्त्रको अन्त्य भयो हैन, सन् 1980 मा इराकलाई उक्साएर इरानमाथि अमेरिकाले हमला गरायो। किनभने जब राजतन्त्रको अन्त्य भइसकेपछि सद्दाम हुसेनले नेतृत्व गरेको इराकलाई उक्साएर उसले इरानमाथि हमला गरायो र जुन युद्ध 8 वर्षसम्म चलेको थियो र यो युद्ध 80 देखि 88 सम्म चल्यो र यसै क्रममा सन् 1989 मा रुहोल्लाह खुमेनीको निधन भएपछि अहिलेका इरानी सर्वोच्च नेता आयतुल्लाह अली खामेनी सत्तामा आउनुभयो। यो अहिलेका आयतुल्लाह खामेनी सन् 1989 मा उहाँका उत्तराधिकारी योभन्दा अगाडिका हैन रुहोल्लाह खोमेनीको मृत्युपछि उहाँ उत्तराधिकारको रूपमा आउनुभयो। जब इराक मार्फत अमेरिकाले इरानमाथि आक्रमण गरायो त्यसपछि इरानको परमाणु कार्यक्रम सन् 1990 देखि हैन, सन् 1990 देखि रुसको सहयोगमा सुरु भयो। किनभने अब जब इराक लगाएर अमेरिकाले आक्रमण गर्यो, अब यो गर्नै पर्ने भयो, किनभने अब परमाणु कार्यक्रम अगाडि नलगे इरान सुरक्षित हुँदैन भन्ने कुरा महसुस गरेर फेरि वर्तमान इरानका सर्वोच्च नेता आयतुल्लाह खमेनी आइसकेपछि उहाँले प्रारम्भ गर्नुभयो, स्थगित भएको परमाणु कार्यक्रम प्रारम्भ गर्नुभयो। तर यो परमाणु कार्यक्रम अमेरिकी सहयोगमा होइन, रुसको सहयोगमा यो परमाणु कार्यक्रम प्रारम्भ भयो। रेजा शाह पल्लवीले अमेरिकाको सहयोगमा गरेका थिए, यो रुसको सहयोगमा यसरी प्रारम्भ भयो। यसरी बदलिएको हो इरानको यो अहिलेको अवस्था हैन। र रुसको सहयोगमा परमाणु कार्यक्रम सुरु भएपछि बुशहरमा रुसी सहयोगमा परमाणु रियाक्टर निर्माण सुरु भयो। यसरी इरान फेरि हैन परमाणु कार्यक्रममा प्रवेश गर्यो र इरानको परमाणु कार्यक्रम विरुद्ध हैन आइएइए हतियार बन्यो। यो आइएइए किन हतियार बन्यो भने अब यसमा हस्ताक्षर त रेजा शाह पल्लवीकै समयमा भएको थियो, किनभने त्यति बेला त अमेरिकाले नै आणविक हैन परमाणु कार्यक्रम अमेरिकी सहयोगमा, अमेरिका, बेलायत, जर्मनी, फ्रान्सको सहयोगमा इरानले निर्माण गर्ने भनेर सहमति उनीहरूले चाहिँ गरेका थिए र त्यो समयमा आइएइएमा प्रवेश गरेको थियो इरान। त्यो रेजा शाह पल्लवीको समयमा जो इरान आइएइएमा प्रवेश गरेको थियो त्यसैलाई नै आइएइएले हतियार बनायो। उसले तत्कालीन राजा रेजा शाह पल्लवीले परमाणु अप्रसार सन्धि एनपिटीलाई जो रेजा शाह पल्लवीले गरेको परमाणु अप्रसार सन्धि एनपिटीलाई देखाउन थाल्यो र सन् 2003मा नान्ताज र आराकमा परमाणु केन्द्र खुलेको खुलासा भएपछि आइएइएले इरानमाथि निगरानी बढायो र तत्पश्चात राष्ट्रसङ्घीय सुरक्षा परिषद र युरोपेली सङ्घले इरानमाथि आर्थिक प्रतिबन्ध लगाए। इतिहास तपाईँले हेर्नुहोस्। र उनीहरूले कहाँनिर पक्रे भन्दा जुन आणविक अप्रसार सन्धिमा रेजा शाह पल्लवीले हस्ताक्षर गरेका थिए त्यसैलाई पक्रेर उनीहरूले इरानमाथि प्रतिबन्ध लगाए र अब त्यो आइएइएबाट यति बेला इरान पनि बाहिरिएको छ र रुस पनि बाहिरिएको छ। अब यसले के भन्दा राष्ट्रसङ्घ नै अब पङ्गु भएको छ, हैन। यसकारण राष्ट्रसङ्घ चाहिँ के भन्दा पङ्गु भएको छ है। अब या त राष्ट्रसङ्घले आइएइएमा अब रुस र इरानलाई अब ल्याउने पहल अथवा आउन उसले पहल गर्ने हो भने उसले के भन्दा इजरायललाई पनि ल्याउनु पर्ने हुन्छ। अब जबसम्म इजरायल आइएइएमा आउँदैन, अब इरान र रुस आइएइएमा आउँदैन। यसको खास मकसद त्यहाँ छ, हैन। त्यसले अब संयुक्त राष्ट्रसङ्घको औचित्य अब कहाँसम्म छ भन्ने प्रश्न चिन्ह पनि यस घटनापछि, हैन, अझ बहस चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ। सन् 2015मा इरानको परमाणु कार्यक्रम सीमित गर्ने र इरानमाथिको प्रतिबन्ध हटाउने गरी Joint Comprehensive Plan of Action परमाणु सम्झौता अमेरिका, बेलायत, फ्रान्स, चीन र जर्मनीले हस्ताक्षर गरे, तर त्यति बेला रुसले हस्ताक्षर गरेको छैन। हेर्नुहोस् है, यहाँनिर फरक छ रुस र चीनको, हैन। जस्तो चीनको के छ भन्दा कतिपय उसको स्वार्थ, व्यापारिक स्वार्थ छ, रुस जस्तो होइन, रुस जस्तो हार्ड स्टेट होइन चीन, होइन, सफ्ट स्टेट हो। तथापि चीन रुस रणनीतिक साझेदारीमा छन्, तर चीनले हस्ताक्षर गर्दा पनि यो समयमा रुसले हस्ताक्षर गरेको छैन। यो ठिकै थियो त्यति बेलासम्म। जब सन् 2018मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामाको कार्यकालमा भएको परमाणु सम्झौताबाट पछि हटेर इरानमाथि प्रतिबन्ध लगाए, त्यसपछि इरानले आफ्नो परमाणु कार्यक्रमलाई तीव्रता दियो, हैन। त्यसकारण इरानलाई आजको अवस्थामा, हैन, इरानलाई परमाणु कार्यक्रममा धकेल्ने को हुन् भन्दा यिनै डोनाल्ड ट्रम्प हुन्। यिनको कारण नै, हैन, के भन्दा इरानले परमाणु कार्यक्रम अगाडि बढायो र उसले 60% युरेनियम सम्वर्धन गरेको 90% शुद्ध बनाएमा 9वटा बनाउन सक्ने पश्चिमाहरूले को जो आकलन छ, यो आइएइएले पनि दिएको रिपोर्ट पनि यही छ। अमेरिका र इजरायलले इरानमाथिको आक्रमण आइएइएको रिपोर्टका आधारमा बनाएका थिए, हैन। आइएइएले जे रिपोर्ट दिएको थियो त्यसकै आधारमा यति बेला यो अहिलेको जो युद्ध, यो 1.5 हप्ते युद्ध, त्यसकै आइएइएको रिपोर्टलाई आधार बनाएर इजरायलले इरानमाथि आक्रमण गरेको थियो र अमेरिकाले इरानमाथि आक्रमण गरेको थियो। र त्यही आइएइएले अमेरिकाले हालै गरेको आक्रमणमा फेरि इरानको परमाणु केन्द्रमा क्षति नभएको भनेर निष्कर्ष निकालेको छ, है। त्यही आइएइएले यो निष्कर्ष निकालेको छ र त्यो युद्धको पाठलाई उसले राखिराखेको छ, हैन। त्यसैले यो आइएइएको रिपोर्टका आधारमा भएको आक्रमण थियो इरानमाथिको। त्यसकारण यति बेला आइएइएबाट इरान र रुस बाहिरिएका छन्, हैन। यसले अब, हैन, अब किन भन्दा यो चीन पनि धेरै वैश्विक रूपमा, व्यापारिक रूपमा धेरै खेल्ने अवसर यहाँनिर छैन, हैन। जस्तो चाइनिजहरूलाई पनि पश्चिमासँग पनि रुससँग पनि त्यसरी धेरै खेल्ने अवसर, जस्तो इस्लामिक राष्ट्रसँग पनि धेरै खेल्ने अवसर छैन यो आइएइएबाट रुस र इरान बाहिरिएपछि। त्यसले चीनलाई पनि के भन्दा क्लियर हुनुपर्ने अवस्था छ यहाँनिर, हैन। जब सन् 1948मा इजरायलको गठन भयो, इजरायलको गठन भएपछि इजरायलले सन् 1952मै इजरायल एटोमिक इनर्जी कमिसन गठन गर्यो र सन् 1957मा फ्रान्सको सहयोगमा डियोन्जा परमाणु रियाक्टर इजरायलले चाहिँ सुरु गर्यो। तर एनपिटिएम हैन उसले हस्ताक्षर नगरेकोले उसको परमाणु हतियार निरीक्षण हुन सकेको छैन, जबकि इरानले त्यसमा चाहिँ इजरायलले हस्ताक्षर गरेको छैन, त्यसकारण इजरायलको निरीक्षण हुन सकेको छैन। र यसै आधारमा टेकेर इजरायलले मध्यपूर्वमा दादागिरी देखाइरहेको छ र त्यसका पछाडि पश्चिमाहरूको हात छ, होइन। त्यसले अब इजरायललाई ठेगानमा ल्याउनका निमित्त हैन आइएइएबाट रुस र इरान चाहिँ बाहिरिए। त्यसले अब अमेरिकनहरूलाई मध्यपूर्वमा धेरै खेल्ने चाहिँ स्पेस यसले पनि रोक्नेछ। सन् 1968मा डिमोना प्लान्टमा काम गरेका इन्जिनियर मार्डेकाई बानुनुले बेलायतको सन्डे टाइम्समा फोटो सूचना सार्वजनिक गरेका थिए। यो सार्वजनिक गरेपछि, यो घटनापछि इजरायलले उनलाई इटालीबाट अपहरण गरेर 18 वर्ष जेल राखेको थियो, किनभने इजरायलले परमाणु कार्यक्रम बनाएको कुरा उनले सार्वजनिक गरिसकेपछि उनलाई यातनापूर्ण रूपमा इटालीबाट अपहरण गरेर ल्याएर जेलमा राखेको थियो इजरायलले, हैन। त्यसकारण इजरायल परमाणु हतियार भएको राष्ट्र हुँदाहुँदै पनि उसको निगरानी आइएले पनि गर्न नपर्ने, कुनै अन्तर्राष्ट्रिय समुदायले पनि अब के भन्दा गर्न चाहिँ नपाउने, अनि इरान रुसको चाहिँ उनीहरूले चाहिँ गर्नुपर्ने, यही हो। अनि त्यो आइएले दिएको रिपोर्टमा अनि इजरायलले इरानमाथि आक्रमण गर्ने, अमेरिकाले अरू राष्ट्रमाथि चाहिँ आक्रमण गर्ने। त्यसकारण आइएइएबाट रुस र इरान बाहिरिनु भनेको संयुक्त राष्ट्रसङ्घको औचित्य पनि करिब करिब हैन, करिब करिब समाप्त हुनुभयो। अब यहाँ चीनको पनि दोहोरो भूमिका हैन, चीनको पनि दोहोरो भूमिका अब धेरै समय आइएइएबाट इरान र रुस बाहिरिएपछि धेरै समय दोहोरो भूमिकामा रहन सम्भव छैन भन्ने कुरा यसले पनि के भन्दा देखाउँछ, हैन। त्यसले आइएइएबाट जो इरान र रुस बाहिरिए यो सामान्य घटना चाहिँ होइन विश्व भूराजनीतिको दृष्टिकोणबाट। जस्तो इरान परमाणु हतियार भएको देश हो, रुस परमाणु हतियार भएको देश हो, हैन, जस्तो उत्तर कोरिया परमाणु हतियार भएको देश हो, हैन, अब पाकिस्तान पनि अब परमाणु हतियार भएको देशको रूपमा मानिन्छ, भारत पनि मानिन्छ, त्यस्तै इजरायल पनि परमाणु हतियार भएको देश हो। त्यसकै आडमा, इजरायलको आडमा प्यालेस्टाइनदेखि गाजा र मध्यपूर्वमा पश्चिमाहरूले नरसंहार मचाइरहेका छन्। तर यस घटनाप्रति पश्चिमा देशहरू आँखा चिम्लन्छन् र इजरायल आइएइए अन्तर्गत ल्याउन खोज्दा पनि अमेरिकाको आडमा सन् 1981मा राष्ट्रसङ्घ सुरक्षा परिषदले आइएइएमा ल्याउन खोज्दा पनि पश्चिमाहरूको आड भरोसा भएको हुनाले उसले त्यसलाई अस्वीकार गरे। त्यसैले आइएइएमा इजरायल चाहिँ छैन, तर इरान थियो, रुस थियो। अब अहिले इरान पनि बाहिरियो, रुस पनि बाहिर, हैन। अब यदि इरान र रुसलाई पुनः आइएइएमा सामेल गर्नका निमित्त राष्ट्रसङ्घले पहल गर्ने हो भने उसले इजरायललाई पनि त्यसमा सामेल गर्न पहल गर्नुपर्ने हुन्छ। र इजरायलमा कति परमाणु हतियार छ, हैन, त्यसमाथि पनि के भन्दा आइएइएले निगरानी गर्नुपर्ने हुन्छ। त्यसले यो घटना सामान्य कुरा होइन। त्यसकारण जो आयतुल्लाह खामेनीले वक्तव्यमा भन्नुभयो नि यो युद्धमा, त्यसैले अब यहाँका यी एकथरी ती बिचरा तिनलाई चाहिँ के भन्नु होइन, अब उनीहरूको त धन्दा हो, मैले अघि नै भने, निदाएकोलाई उठाउने, बहाना गरेकोलाई कहाँ सक्नुहुन्छ र, होइन? अब एउटा राँगाको मासु खाएकी महिलालाई गाईको मासु खाएको भनेर जब उनले फेरि साइबर क्राइममा हार्न थालेपछि हतार हतार गएर माफी मागेर बचे। त्यस खालका पात्र र त्यस खालका पात्रका अनुचरहरू, त्यस्तालाई आदर्श मान्नेहरूले यहाँ गर्ने प्रपगन्डा कस्तो प्रपगन्डा हो भन्ने कुरा तपाईँहरूले आफै बुझ्नुहुन्छ। योभन्दा बढी चाहिँ म नाम चाहिँ यस्ता पात्रहरूको म लिँदिनँ, किन भन्दा त्यो लिनु उपयुक्त पनि हुँदैन, होइन? त्यसले जो आयतल्ला खमेनीले यस युद्धमा वक्तव्यमा भन्नुभयो नि, यो युद्धमा अमेरिकाले एक चड्कन खाएको छ भन्नुभयो। क्षति त भयो, हाम्रो पनि भयो, तर धेरै क्षति कसको भयो त युद्धमा? उहाँले त हुँदै एक चड्कन राम्रोसँग खाएको छ र पराजय भोगेको छ। भनेपछि एक चड्कन अमेरिकनहरूले कहाँ खायो भने आइएइएबाट इरान र रुस बाहिर निस्के। अब बाहिर निस्केसकेपछि अहिले अमेरिकाले के फालेको छ भन्दा इरानको परमाणु हतियार मैले बनाइदिन्छु भनेर। त्यो किन फालेको छ भन्दा योभन्दा अगाडि नै रुसले भनिसकेको छ, अहिले क्षति भएको भन्दा 8 गुणा बढी परमाणु कार्यक्रम मैले बनाइदिन्छु भनेर त रुसले भनिसकेको छ नि, होइन? त्यसपछि यो कार्ड फालेको छ अमेरिकाले। अब यो इरानले स्वीकार्छ भन्ने कुरा त होइन। प्रश्न हेर्नुहोस् है, आफैले त्यहाँको परमाणु कार्यक्रम ध्वस्त गरे भनेर हल्ला गरेको छ, होइन? अब उसका अनुचरहरूले यो ध्वस्त गरेर अझ जापानको हिरोसिमा र नागासाकीको जस्तो भनेर प्रचार गरेको छ। अनि यिनका तपाईँको चाहिँ के भन्दा प्रोपगन्डा हेर्नुहोस्, होइन? फेरि आफैले परमाणु कार्यक्रम बनाइदिने भन्छ, होइन? परमाणु कार्यक्रम ध्वस्त गरेको हो भने फेरि बनाइदिने प्रस्ताव किन त तपाईँको चाहिँ के भन्दा डोनाल्ड ट्रम्पको? मैले यहाँका त्यो खान्छन् के भने यिनले भनेको त्यहाँको परमाणु कार्यक्रम अमेरिकाले गरेको प्रहारबाट इरानको परमाणु कार्यक्रममा क्षति भएको छैन, त्यसले त्यो बनाइदिने बहानामा अमेरिकाले त्यहाँको परमाणु कार्यक्रमको सूचना लिन खोजेको छ भन्ने कुरा त ट्रम्पको यो पछिल्लो तपाईँको अभिव्यक्तिबाट नै प्रष्ट हुन्छ नि। यो अरू बोलेको त होइन, अहिले गएर बोलेको त होइन, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प नै बोलेका हुन्, जसले इरानमाथि आक्रमण गरे र इरानको परमाणु हतियार ध्वस्त गरेका छु भनेका छन् उनले, उनको भनाइ, होइन? अब तपाईँको चाहिँ रुसको इरानको भनाइ, अब इरानको मात्रै होइन, रुसको हेर्नुहोस्, चिनियाहरूको भनाइ त परमाणु कार्यक्रमको केन्द्रमा कुनै असर नगरेको भन्ने छ, बाह्य रूपमा क्षति भएको असर नगरेको, तर ट्रम्पले त क्षति भएको छ भनेका छन्। यो त के भन्दा जापानको हिरोसिमा र नागासाकीको जस्तो हो भनेका छन्, होइन? र अब फेरि परमाणु हतियार बनाइदिन्छु भनेका छन् उनले, फेरि त्यो किन बनाइदिनु पर्यो त उनलाई, होइन? आफैले ध्वस्त गरेका हुन् भने बनाइदिनु फेरि किन पर्यो, त्यो प्रस्ताव किन राख्नु पर्यो, होइन? भनेपछि परमाणु कार्यक्रमको मूल केन्द्र सुरक्षित छ इरानको, त्यसकारण त्यसको सूचना लिनका निमित्त अमेरिकाले यो प्रस्ताव राख्यो र रुसले त्यो सित्तैमा 8 गुणा बढी बनाइदिने भन्यो। सम्भवतः रसियनहरू बोलेपछि उनीहरूले दुईटा कुरा चाहिँ गर्दैन, होइन? यसले आयतल्ला खमेनीले भनेको अमेरिकाको गालामा चड्कन लाग्यो भन्ने यहाँनिर हो क्या, होइन? यहाँनिर हो चड्कन लाग्यो भनेको, होइन? यति बेला रुस र इरान आइएइएबाट बाहिरिएका छन्। मैले अघि नै भने उनीहरू आइएइएबाट बाहिरिएका छन्। अब उनीहरूको शर्त हुनेछ हामी मात्र किन, अब आइएइएमा इजरायल लगायतका त्यसमा जुन जुन राष्ट्रहरू सामेल छैनन्, आणविक शक्ति सम्पन्न राष्ट्रहरू, इजरायलको मात्र कुरो भएन, अरू पनि कुन कुन छन् त्यहाँ, रुस र इरान मात्र किन, कानुन त सबैलाई बराबरी हो। यदि संयुक्त राष्ट्रसङ्घ स्वतन्त्र निष्पक्ष संस्था हो भने त्यो अमेरिका र इजरायललाई छुट्टै अरूलाई छुट्टै त होइन, सबैलाई बराबरी हुनु पर्यो नि। त्यसकारण यो शर्त इरान र रुसको हुनेछ। अब तपाईँको यहाँसम्म छ कि यो अरूको रिपोर्ट होइन, सिआइएको रिपोर्ट हो। सन् 1974मा, 1974मा होइन, सन् 1974मा नै सिआइएले इजरायलसँग परमाणु हतियार भएको दाबी गरेको थियो है। 1974मा सिआइएले नै इजरायलसँग परमाणु हतियार छ भनेर भनेको छ। तर अहिले आइएइएका प्रमुख राफेल ग्रोसीले इजरायलसँग परमाणु हतियार नभएको भनेर उनले चाहिँ के भन्दा सरासर झुट बोलेका छन्। र आइएइएका प्रमुखले के भन्दा पश्चिमाको ताबेदारी बनेर हैन उनी इजरायलको पक्षमा उभिएका छन्। तर यो कुरा मान्न पश्चिमा तपाईँको झन् इस्लामिक राष्ट्रहरू पनि तयार छैनन्, रुस लगायतका राष्ट्रहरू पनि तयार छैनन्। त्यसकारण आइएइएबाट रुस र इरान बाहिरिनु हैन, बाहिरिनु सामान्य कुरा चाहिँ होइन। यसले के भन्दा राष्ट्रसङ्घको अब संरचनामा नै फेरबदल गर्न सक्छ हैन, संयुक्त राष्ट्रसङ्घको संरचनामा नै फेरबदल गर्न सक्छ। र यहाँनिर सबैभन्दा सङ्कटमा चाहिँ के भन्दा चीन परेको छ। चीन त वैश्विक राष्ट्र हो हैन, उसले त बढी त व्यापारिक कोणबाट हेर्छ, एकदम प्रश्न छ हैन, उसले बढी धेरै चाहिँ उसले व्यापारिक कोणबाट हेर्छ। तर अब यहाँनिर तपाईँको के भन्दा रुस र इरान बाहिरिएपछि हैन, अब जो संयुक्त राष्ट्रसङ्घमा रहेर चीनले एउटा भूमिका निभाएको थियो हैन, रुस इरानदेखि लिएर यो पश्चिमासँग उसले एउटा सहकार्य गरेर यो भूमिका निभाएको थियो। करिब करिब आइएइएको सन्दर्भमा, अरू सन्दर्भमा त चीनको भूमिका होला, अब चीनको भूमिका हैन पश्चिमा र रुस इरान यो ध्रुवको बीचमा जो चीन, रुस इरानको ध्रुवमा चीन हुँदाहुँदै पनि उसले जुन भूमिका निभाएको थियो, अब उसको भूमिकाको पनि यहाँ खासै सार्थकता चाहिँ देखिँदैन। अब प्रष्ट रूपमा या त राष्ट्रसङ्घले आइएइए अन्तर्गत इजरायल लगायतका अन्य राष्ट्रहरूलाई पनि ल्याउने हैन, अन्यथा आइएइएमा इजरायल लगायतका अन्य आणविक राष्ट्रहरू सहभागी हुँदैनन् भने रुस र इरान पनि हुँदैनन् हैन। किनभने अहिले आक्रमण गरेको त आइएइएको रिपोर्टका आधारमा गरेको आक्रमण न हो। तपाईँको के भन्दा जस्तो इजरायलले देखाउँदाखेरि किन आक्रमण गर्यो त आइएइएले त्यो परमाणु कार्यक्रम बनाएको चाहिँ रिपोर्ट दिएको छ, त्यस आधारमा गरेको असुरक्षित भयो भनेर अमेरिकाले भनेको पनि यही हो। अब के देखाउने हैन, अब केमा टेक्ने हैन, यसले राष्ट्रसङ्घको औचित्य पनि हैन माथि पनि प्रश्न उठाएको छ। र यो परमाणु अप्रसार सन्धि आइएइएको पूर्वाग्रह भएकै कारण रुस र इरान आइएइएबाट बाहिरिएका छन्। र हिजो रेजा शाह पल्लवीले अमेरिकासँग निकट रहेर परमाणु केन्द्र बनाउँदा वैध हुने इरानमा, अनि यो परमाणु कार्यक्रम त आजभन्दा 68 वर्ष अगाडि जति बेला इरानमा मोहम्मद रेजा शाह पल्लवी थिए त्यही समयमा सन् 1957 मा अमेरिका र इरानबीच भएको एटम्स फर पिस अर्थात् शान्तिका लागि परमाणु सम्झौताका आधारमा इरानमा परमाणु कार्यक्रम 1957मै प्रारम्भ भएको थियो। त्यति बेला अमेरिकाको कठपुतली रेजा शाह पल्लवी हुँदाखेरि त्यो परमाणु कार्यक्रम वैध थियो। अब अहिले इरानले के भन्दा रुससँग मिलेर परमाणु कार्यक्रम बनाउँदा त्यो अमेरिका र इजरायलका लागि अवैध भयो। ए होइन, त्यसले यो आइएइएबाट जस्तो रुस र इरान किन बाहिरिए, बाहिरिनुको कारण के हो हैन, यसलाई यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसले अब जो आइएइएबाट बाहिरियो इरान र रुस, मलाई लाग्छ संयुक्त राष्ट्रसङ्घको विकल्पको खोजी पनि हुन सक्छ। किनभने अब इरानले एउटा नजिर त इरानले दियो हैन, आइएइएको रिपोर्टका आधारमा पश्चिमले प्रतिबन्ध लगायो इरानलाई हैन। आखिर इरानलाई प्रतिबन्ध लगाएको त आइएइएको रिपोर्टकै आधारमा, अहिले आक्रमण गरेको पनि आइएइएको रिपोर्टका आधारमा हो हैन, प्रतिबन्ध लगाए। तर पश्चिमले प्रतिबन्ध लगाउँदा पनि इरान के भन्दा शक्तिको रूपमा आयो र पश्चिम बिना पनि संसार चल्छ भन्ने उसले एउटा नजिर पनि स्थापित गर्यो। र अहिलेको युद्धमा अमेरिकनलाई राम्रो गरी उसले थप्पड पनि हान्यो हैन। भनेपछि अब ऊ आइएइएबाट पनि बाहिरियो हैन, ऊ मात्रै बाहिरिएन, किनभने अर्को शक्ति राष्ट्र रुस पनि बाहिरियो। भनेपछि अब तपाईँको के हुन सक्छ भन्दा आइएइए को विकल्प पनि हैन, अब आणविक शक्ति सम्पन्न राष्ट्रहरू फरक ढङ्गबाट रुस र इरानको ध्रुवबाट अगाडि बढ्न सक्ने हैन एउटा सम्भावना पनि यसले चाहिँ देखायो। किन भन्दा यो युद्धले हैन नजिर त अब स्थापना गरेकै थियो इरानले पश्चिम एसियामा, जस्तो अमेरिकी डलर बिना पनि चल्न सकिन्छ, अमेरिकी र पश्चिमा जगतको प्रतिबन्ध हुँदाहुँदै पनि चल्न सकिन्छ र अमेरिका बिना पनि संसार चल्छ भन्ने एउटा नजिर पनि हो इरान हैन। र आइएइएबाट रुस र इरान बाहिरिनु भनेको अमेरिका र पश्चिमा जगतभन्दा बाहिरबाट पनि अब संसार के भन्दा अगाडि जान सक्छ हैन। त्यसले पश्चिमा जगतसँग धेरै हैन, पश्चिमा जगतसँग धेरै के भन्दा कम्प्रोमाइज गर्नुपर्ने जरुरी छैन भन्ने म्यासेज पनि यो हो आइएइएबाट बाहिरिनुको अर्थ। यो एउटा चुनौती पनि हो, किनभने अब चिनिया राष्ट्रपति सी जिनपिङले त केही समय पहिला बोल्नुभएकै छ, उहाँले अमेरिका बिना पनि संसार चल्न सक्छ हैन। यो चिनिया राष्ट्रपतिकै अभिव्यक्ति हो, यो सार्वजनिक भएको छ हैन। किनभने अमेरिका बिना संसार चल्न सक्छ भन्ने नजिर त इरानले स्थापित गरिसकेको छ र अमेरिका बिना शक्ति राष्ट्रको रूपमा अगाडि जान सक्छ भन्ने नजिर पनि इरानले स्थापित गरेको छ, किनभने उसले पश्चिम एसियामा आफ्नो शक्ति विस्तार गरेको छ हैन। त्यो त अमेरिकाले लगाएको आर्थिक प्रतिबन्ध त्यसका बीच पनि विस्तार गरेको हैन। जस्तो बोलिभियाले जस्तो आफूलाई मात्र सुरक्षित गरेको त होइन नि त, इरानले त विस्तार पनि गरेको हैन। जस्तो बोलिभिया हैन, जस्तो अमेरिका बिना त बोलिभिया पनि चलेको छ, तर बोलिभिया त आफूलाई मात्र उसले सुरक्षित गरेको, तर इरानले त के भन्दा शक्ति पनि त विस्तार गरेको पश्चिम एसियासम्म हैन। त्यसले आइएइएबाट बाहिरिनुलाई यो जोड र कोणबाट हेर्न सकिन्छ। तर यसले जस्तो ब्रिक्सले ल्याएको भूराजनीतिक एउटा ध्रुवीकरण वैश्विक रूपमा सुरक्षात्मक रूपमा अफगान क्वाड गठन भयो, इरान, पाकिस्तान, चीन र रुस सैनिक सङ्गठनको रूपमा अफगान क्वाड गठन गरे, त्यसले ल्याएको एउटा ध्रुवीकरण पछि को यो तेस्रो, मैले भने नि ब्रिक्सले ल्याएको एउटा ध्रुवीकरण, अब ब्रिक्समा त भारत पनि छ आजका दिनसम्म त होइन, एउटा ध्रुवीकरण, अफगान क्वाडले ल्याएको एउटा ध्रुवीकरण है। अब आइएइएबाट जो इरान र रुस बाहिरिए होइन, यसले फेरि संसारमा अर्को ध्रुवीकरण यसले चाहिँ ल्याउनेछ, यसले ल्याउनेछ। र अन्तत अब विश्व जुन दोस्रो विश्वयुद्धपछि अमेरिकनहरूको वर्चस्व थियो संसारमा, त्यो वर्चस्व अब कमजोर मात्रै होइन, उसको वर्चस्व बिस्तारै धुलिसात हुने अवस्थातर्फ, मैले यो धुलिसात शब्द प्रयोग गरेँ, बिस्तारै धुलिसात हुने अवस्थातर्फ अगाडि बढेको पनि हो भन्दा अत्युक्ति नहोला। त्यसैले यो ब्रिक्स अफगान क्वाड पछिको यो के हो भन्दा तेस्रो घटना हो आइएइएबाट इरान र रुस बाहिरिनु। यो सामान्य होइन, किनभने इरान र रुस भनेको आणविक दृष्टिकोणबाट नङ्ग्रो मासुको सम्बन्ध हो। चीनसँगको अब केही तपाईँको चाहिने सैनिक सामग्रीहरू अथवा पछिल्लो बनाएका चीनले बनाएका आणविक शस्त्रास्त्रहरू, ड्रोनहरू त्यो प्रयोग गर्नु ल्याउनु एउटा कुरा हो, तर सैन्य र आणविक दृष्टिकोणबाट रुस र इरान भनेका नङ्ग्रो मासुको जस्तो सम्बन्ध हो। त्यसले यो दुईटा शक्ति राष्ट्र होइन, किनभने यी दुईटा शक्ति राष्ट्र आइएइएबाट बाहिरिएपछि स्वाभाविक रूपमा आइएइएको औचित्य त सकियो। के औचित्य छ अब आइएइएको? संयुक्त राष्ट्रसङ्घको के औचित्य छ त्यहाँ होइन? स्वयं राष्ट्रसङ्घको औचित्यमाथि यसले चाहिँ प्रश्न चिन्ह खडा गर्यो। यसले आइएइएले को औचित्य मात्र सकिएको होइन, राष्ट्रसङ्घको औचित्य पनि होइन करिब करिब होइन अन्त्यतर्फ जान लागेको अवस्था हो है, अन्त्यतर्फ जान लागेको अवस्था हो। त्यसले यो तिनवटा कोणबाट हामीले हेर्नुपर्ने हुन्छ, किनभने अफगान क्वाड यदि नाटो अहिले जो अमेरिकाका 80 स्थानमा उसको सैन्य अखाडा छ, होइन? उसले नाटो अन्तर्गत, अमेरिकी सैन्य सङ्गठन अन्तर्गत 80 स्थानमा उसले सैन्य अखाडा कायम गरेको छ। यदि त्यो सैन्य अखाडा उसले हटाउँदैन भने त्यही किसिमले विगतको सोभियत सङ्घको सैन्य सङ्गठन बार्सा सङ्गठन जस्तै अफगान क्वाड अगाडि जान्छ सैन्य रूपमा, होइन? वैश्विक रूपमा ब्रिक्स अगाडि जान्छ, होइन? र अब राष्ट्रसङ्घको विकल्पमा, होइन, आइएइएको विकल्पमा अर्को सङ्गठन के भन्दा चाहिँ अगाडि जान सक्छ। त्यसैले आइएइएबाटको बहिर्गमन करिब करिब राष्ट्रसङ्घको पनि एउटा विघटनको चरण हो। मैले यो इतिहास रेजा शाह पल्लवीदेखि, होइन, अहिलेसम्मको यो इतिहास जो तपाईँहरूलाई यो भिडियो मार्फत बताएँ, यस मार्फत अहिलेको मध्यपूर्वको द्वन्द्व के हो भन्ने कुरा तपाईँहरूलाई बुझ्न सहज चाहिँ हुनेछ। धन्यवाद।